हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश।
भन्नुभयो त सर, लेख राइटरले त फ्रीमै जस्तो लेख्दो रहेछ नि गीत त।
लेखेको हुन्छ, किनभने रहर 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 रहरमै रहर रहरमै लेखिएको हुन्छ, लेखेको हुन्छ।
कम्पोजरले नै सबैभन्दा धेरै चाहिँ अलिकति लिँदो रहेछ।
म पनि आफू आफू लोकगीतहरू म आफै लेख्ने भएको कारणले कतिपय कुराहरू रहर रहरमै लेखिन्छ।
हजुर हजुर।
अब फेरि म आफै कम्पोजिसन पनि मेरो चाहिँ अब आफै गाउँछु पनि, कम्पोजिसन पनि म आफै गर्छु, के अरे गीत पनि आफै लेख्छु। अब त्यो भएको कारणले गर्दा अब सबै कुराको अलिअलि अलिअलि हल्का हल्का चाहिँ ज्ञान छ। तर गीत गाउनेकै कुरामा चाहिँ यति पैसा उति पैसा हो भन्न सक्दिनँ। तर मलाई बुझेर अब कसैले 5,000 दिनुहुन्छ, 10,000 दिनुहुन्छ, म लिन्छु
सर अब हजुर स्वेच्छाले एकदम तपाईँले जे सही कुरा गर्नुभयो स्वेच्छाले।
सोही इच्छा। किनभने मेरो अवस्थालाई त यसो हेर्दा पनि चिनिहाल्नुहुन्छ। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरारा पाखामा। पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरारा पाखामा। पारा मिलेन ए साइला पारा मिलेन।
अहिलेसम्म हजुरले कतिवटा निकाल्नुभयो सर?
मेरो लगभग 2 दर्जन, 2 दर्जन, तर त्यसमा चाहिँ हजुर हो त एकदमै।
2 दर्जन भयो है। तपाईँको तारिफ आइरहेको छ सर।
होइन, यो प्रायः गीत सारङ्गीमा गीत गाउँदा अब त्यही पनि अब यस्तो भनौँ न एक खालको हर्क साम्पाङज्यूले बनाउनु भएको देशभक्ति नै गीत हो। देशको चिन्ता गर, तिम्रो र मेरो शैली मिल्दैन, तिम्रो शैली कमाउनुमा छ, तर मैले जनतालाई खुसी पार्ने, जनतालाई चाहिँ होइन उन्नति प्रगतिको त्यो बाटो देखाउनु छ भन्ने जस्तो टाइपको होइन, जनतालाई सुख दिनु छ भन्ने टाइपको एउटा भावको गीत।
हजुर हजुर।
अब सारङ्गीमा सारङ्गी त्यसै पनि भनौँ न मनभित्रको त्यो एउटा चिजलाई छुने चिज हो, त्यस्तो बाजा हो।
दर्शकवृन्द, अहिले चाहिँ हामीसँग संवादमा जोडिनु भएको छ भोइस अफ नेपालबाट चाहिँ उहाँ उदाउनु भएको गायक हुनुहुन्छ। उहाँ टप 16सम्म पुग्न सफल हुनुभएको छ। सर हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको यो नामै तेजेन्द्र
तेजेन्द्र गन्धर्व।
गन्धर्व, एकदमै यो नामले त त्यतिखेर आकाशै चुमेको थियो है।
हजुर,
सायद
त्यो माया शुभेच्छा त्यो
सारङ्गी अब बोकेर गाउनु जानेहरू स्टेजमा सायद तपाईँ नै होला है भोइस अफ नेपालको पहिलो चाहिँ।
पहिलो चाहिँ, हजुर पहिलो चाहिँ, हजुर
अहिले त अब धेरै आउनुहुन्छ।
हजुर हजुर
हजुरले यो बच्चैदेखि हो
हजुर। म चाहिँ हजुर सङ्गीतलाई।
सङ्गीतलाई मन पराउनु हुने?
अनि अब फेरि अर्को कुरा चाहिँ के हो भने पुर्ख्यौली पेसा हो क्या यो। अब सारङ्गी बजाउनु हाम्रो पुर्खाहरूले कहिलेदेखि अब बजाउँदै बजाउँदै यहाँसम्म ल्याउनु भएको र त्यो सारङ्गीलाई फेरि मैले पनि बजाउने एउटा चाहिँ भनौँ न मेरो एउटा पुस्ताले पनि फेरि मलाई मन पऱ्यो भनौँ न, अनि यही गीत सङ्गीत क्षेत्रमै छु।
हजुर सारङ्गी। हजुर हजुर हजुर। नेपालको एकदमै चर्चित रियालिटी सो the voice अफमा जानु पाउँदाको त्यो अलिकति हुन्छ नि यादलाई केही स्मरण गर्न चाहनुहुन्छ, कस्तो फिल भएको थियो त्यतिखेर?
हजुर हजुर। अब जे होस्, अब यस्तै बाहिर त्यतिकै सामान्य सडकमा बसेर होइन, हाट बजार भन्ज्याङ चोक चौतारी होइन गल्लीहरूमा बसेर गीत गाइरहेको एउटा तेजेन्द्रलाई कसैले चिनेको थिएन, तेजेन्द्र नै थिएन होइन, एका दुईले कसै कसैले चिन्नुहुन्थ्यो, तर पनि सबै दर्शक श्रोताहरूको बिचमा पुग्ने एउटा मौका पाएको थिइनँ, जुन नाम चाहिँ तेजेन्द्र भोइस अफ नेपालले चाहिँ दिनुभयो।
हजुर हजुर। त्यही पनि एकदमै चर्चित कोच प्रमोद खरेलकोमा हुनुहुन्थ्यो है।
हजुर हजुर
अहिले पनि तपाईँले जे छोड्नु भएको छैन है आफ्नो पेसा?
हजुर। अहिलेसम्म छोडेको छैन। मेरो अब पुर्खाले मलाई त अझ गीत सङ्गीतमा लागिसके पछाडि मलाई त अहिले त यस्तो पनि लाग्छ, कतिले भन्नुहुन्छ तेजिन्द्र किन यसरी बसेको होला, गीत गाएको होला भन्ने कतिलाई लाग्छ। तर मेरो पुर्खाले लिएको यहाँसम्म यो सारङ्गीको उत्पत्ति कसरी कुन दिमागले गर्नुभयो होला।
हजुर हजुर हजुर
अब यो सारङ्गीलाई थाम्ने हामी जस्ता गीत सङ्गीतलाई बुझेका, लोक सङ्गीतलाई बुझेका मान्छे नलागे कसले लाग्ने होइन।
हजुर भन्ने।
अब हाम्रो चाहिँ एउटा चाहिँ गीत सङ्गीतमा, लोक सङ्गीतमा, सारङ्गीमा लागेर यो जुन एउटा चाहिँ प्रेरणाको स्रोत अब आउने पुस्तालाई त्यो बन्नुपर्छ भन्ने लागेर पनि म चाहिँ यही अनवरत रूपमा लागेको छु यही सारङ्गी।
हजुर। तपाईँलाई कहिले यो फिल्म मुभीबाट अफर आएन सारङ्गी बजाउनुको लागि? एकदमै राम्रो।
सारङ्गीकै लागि त फाटाफुट्टा त बजाएको छु।
हजुर, फिल्म मुभी कुन कुनमा?
त्यस्तो भनौँ एउटा चाहिँ के अरे यो अहिले धरानमै बनेको चलचित्र थियो
हजुर
खजुरे ब्रो, त्यसमा चाहिँ मैले थोरै गीत पनि गाएको छु, सारङ्गी पनि बजाएको छु।
हजुर, खजुरे बुढो। हजुर।
यस मौका पाएको थिएँ त्यो चाहिँ।
जे होस्, यो हर्क साम्पाङज्यूले निर्माण गरेको पार्कमा तपाईँको एकदमै चर्चा परिचर्चा छ नि।
हजुर हजुर, सबैजनाले भिडियो आउनुहुन्छ, खिच्नुहुन्छ, रमाउनुहुन्छ, नाच्नुहुन्छ।
हजुर
यहाँनिर आउँदाखेरि एउटा चाहिँ होइन छुट्टै एउटा चाहिँ एउटा गीत सङ्गीत प्रकृतिसँग रमाएर जानुहुन्छ।
हजुर। मेयर साम्पाङज्यूलाई कस्तो लाग्छ हजुर? के
गीत सङ्गीतलाई बुझ्नुहुने, अब गीत सङ्गीत उहाँ आफै गाउनुहुन्छ, बनाउनुहुन्छ, लेख्नुहुन्छ, सबै सारा चिज भनेको म त भन्ने गर्छु गीत सङ्गीतलाई जसले नजिकबाट बुझेको छ त्यो बुझेको मान्छे हर्क साम्पाङज्यू हुनुहुन्छ।
लेख्नुहुन्छ?
त्यो उहाँ यही सङ्गीतलाई बुझेकै कारणले पनि होला सायद सबैको प्रिय हुनुहुन्छ, प्रिय हुनुहुन्छ।
प्रिय हुनुहुन्छ है।
किनभने त्यो प्रिय नै हुन्छ सङ्गीतमा लाग्ने मान्छे जो पनि, किनभने अर्काको मनको एउटा दुःख भाव त्यो चिजलाई चाहिँ आफ्नो गीत सङ्गीतबाट चाहिँ आफ्नो आवाजबाट होइन सबैको मनमा बस्न सक्ने एउटा क्षमता हुन्छ क्या।
हजुर हजुर
त्यो क्षमता भएको व्यक्तित्व हर्क साम्पाङ मेयर हुनुहुन्छ। आगामी दिनहरूमा अझ देशको एउटा ठुलो एउटा चाहिँ होइन व्यक्तित्वको रूपमा होइन हामीले सबैले चाहेको सपना देखेको त्यो सपनाको चाहिँ ठाउँमा पुगिदिए होइन एकदम राम्रो हुन्छ।
हजुर। ठाउँमा। हजुर।
र म्युजिकलाई बुझ्ने मान्छेले जनतालाई नबुझ्ने त कुरै हुँदैन।
कुरै हुँदैन है।
जसले हो यो त एउटा म्युजिक भन्ने चिज मान्छे जस्तै कठोर मान्छेलाई म्युजिकले होइन, अब मेरो चाहिँ पुर्खाहरू नै यही म्युजिकमै लागेको कारणले पनि होला यो म्युजिकभित्र कतिले आफूलाई आम्दानीको स्रोत जीवन धान्नका निम्ति मात्रै पनि कतिजना लाग्नु भएको छ होला, त्यसरी लाग्नु
हजुर। धेरैजना लाग्नु तर सबैभन्दा नाम ठुलो हो नि सर।
नाम पनि ठुलो होला। तर यो जुन सारङ्गी बजाएर हिँड्ने जति पनि यो गन्धर्वहरूको हुन्छ नि, यो म्युजिकमा लागेका मान्छेहरूको नि भावना र विचार एकदमै यस्तो कोमल हुन्छ र जो म्युजिकमा लाग्नु भएको छ त्यो मान्छेहरूलाई एकदमै चाहिँ मलाई लाग्छ देश बुझ्ने।
हजुर। सर, अब तपाईँको भोइस एकदमै राम्रो छ, पारा मिलेन भन्ने र यसो हाम्रो आकाश हाम्रो धरती भन्ने चाहिँ अनुरोध गरेँ हो तपाईँलाई।
ल हुन्छ। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, श्रम गरौँ सबै मिले बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हाते मालो गरौँ आजै सचाएर आफैलाई, हाते मालो गरौँ आजै सम्हाले सचाएर आफैलाई, गरौँ श्रम गरौँ कसको गर्नु आस, कर्म गरौँ श्रम गरौँ कसको गर्नु आस। विदेशीले बचाउँदैनन् हाम्रो देशको सान, विदेशीले बचाउँदैनन् हाम्रो देशको सान। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, यही देशको ढुङ्गा माटो यही देशको कर्म, यही देशको ढुङ्गा माटो यही देशको कर्म। देशमाथि उठाउन सबले गरौँ श्रम, देशमाथि उठाउन सबले गरौँ श्रम। रगत होइन पसिनाले भिजाओ यो देश, रगत होइन पसिनाले भिजाओ यो देश। श्रम रोपी लहल फलाऊ यो देश, श्रम रोपी लहल फलाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश।
सर दामी गाउनुभयो, सायद ओरिजिनल जति नै गाउनुहुन्छ, सायद धेरैचोटि गाउनुभयो होला है।
होइन, म प्रायः गाइरहेको हुन्छु। अनि यहाँनिर चाहिँ अब देशभक्ति गीतहरू नै प्रायः म चाहिँ गाउने गर्छु।
हजुर
अब यो जति पनि आउनुहुन्छ उहाँहरूलाई देशभक्ति गीतहरू, केही नेपाली मौलिक टाइपका गीत सङ्गीतहरू, अनि कसैले अब रोज्नुहुन्छ आफ्नो चोइस अनुसारको।
हजुर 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 हजुर
एकदमै प्रायः यहाँनिर गीतको रोजाइहरू पनि प्रायः मौलिक टाइपको लोकगीतहरू जुन हाम्रो चाहिँ होइन पुरानो गीत सङ्गीतहरू प्रायः रोजिरहनु भएको हुन्छ।
हजुर हजुर।
त्यस्तै
तपाईँको फ्युचर त एकदम ब्राइट छ सर।
त्यो चाहिँ हो। अब यसो देख्दा
अलिकति म तपाईँलाई अब साथीको हिसाबले सोधेँ, मेरो र तपाईँको जिल्ला सायद एउटै होला होइन?
भोजपुर होला।
हजुर हजुर हजुर।
हजुर हजुर, एकदमै
वास्तवमा भन्नुपर्दा तपाईँले अरूको गीत तपाईँलाई होइन कसैले अब मैले प्रोड्युसर गर्दाखेरि गन्धर्व सर मेरोमा नि आएर गाइदिनु पऱ्यो है भन्नु भने एउटा गीतको कति चार्ज लिनुहुन्छ होला?
हजुर। मैले चाहिँ आजसम्म मलाई चाहिँ म फेरि यो मेरो भनाइ र सोचाइ अलिक फरक हुन्छ।
हजुर
अब अरूको के हुन्छ होइन, तर मलाई गीत गाउने मान्छे हो, गीत भनेको कुनै पनि चिजहरू मैले गाउन सक्ने टाइपको रहेछ भने म चाहिँ होइन, मलाई त्यसै मन पऱ्यो भने हुन त अब खाने चरीलाई आशिषले बाँच्ने हो नि होइन, खाने चरी आशिषले त बाँच्दैन होइन, आहारा नै चाहिन्छ होइन, आशीर्वाद दिएर त चरी बाँच्दैन, उसलाई आहारा नै चाहिन्छ।
हजुर। पेसा पनि त हो तपाईँहरूको। हजुर हजुर हजुर।
तर पनि म चाहिँ एकदम भन्छु गीत सङ्गीतमा जसले यति लिन्छु उति लिन्छु भन्नुहुन्छ नि, त्यो सायद गीत सङ्गीतलाई बुझेर लाग्नु भएको छैन। म चाहिँ भन्छु स्वेच्छा, जस्तो अब उहाँले धेरै नभए पनि ल होइन मान्छेलाई होइन, तर यहाँ त अहिले त लाखौँ लाखौँका कुरा छन् नि त, लाखौँ लाख कसै कसैले त होइन।
सो इच्छाले दिनु पऱ्यो। हजुर हजुर। कम्पोज गर्नेले खाला, तर अब हाई क्वालिटी भनेको नेपालमा राइज किङ दाईले खानु हुँदो रहेछ, 35,000 खानु हुँदो रहेछ एउटा गीत गाएको।
मलाई चाहिँ म्युजिकमा धेरै त्यस्तो कसले चाहिँ ए हजुर हजुर होला।
हाइएस्टमा राइज किङ नै दाई हुनुहुँदो रहेछ।
अब तर यस्तो हो, म चाहिँ भन्छु के भन्छु भने जो गीत सङ्गीतलाई बुझ्नु भएको छ, जान्नु भएको छ, उहाँले त्यो लाग्छ मलाई पैसै नै ठुलो कुरा हो भन्ने भनेर लाग्नु भएको हुँदैन होला होइन।
हजुर हजुर
केही केही रकम लिनुपर्छ होइन, थोर बहुत, तर यति नै रुपियाँ भनेर मोटो रकमै भन्नु चाहिँ मलाई त्यो असभ्य जस्तो लाग्छ।
हजुर। असभ्य लाग्छ।
जस्तो 2 लाख 3 लाख रुपियाँ लिन्छन् भन्छन् नि होइन, लाख रुपियाँ लिन्छु भन्छन् नि।
हजुर, कम्पोजरले त लिन्छ सर। हजुर
अब यो होला व्यावसायिक हिसाबले एक खालको होला, तर मलाई गीत गाउँदाखेरि यति मूल्य नै तिर्नुपर्छ भने कसैले मेरो गायकी मन पराउँछ भने त्यो गीतले उठाउने त मलाई नै हो नि, होइन र भने मलाई नै उठाउने हो नि।
हजुर हजुर। बजारमा चल्यो भने तपाईँ नै चल्ने हो।
होइन, बडा कम्पोजरलाई पनि अहिले त साँच्चै भन्नु छैन, कति पीडादायक कुरा छ भने अब जस्तो कम्पोजर भयो, गीत लेख्ने राइटरहरू भयो, कतिले चिनिरहेको हुँदैन।
हजुर हजुर।
अनि अब गीतहरू बडा बिचरा गाउनेलाई पनि उत्तिकै परेको हुन्छ, सबैलाई उत्तिकै परेको हुन्छ, बडा त्यो प्रड्युसरलाई त बडा बिजोगै
होइन, वास्तवमा भन्नुपर्दा सर राइटरले त फ्रीमै जस्तो लेख्दो रहेछ नि गीत त, कम्पोजरले नै सबैभन्दा धेरै चाहिँ अलिकति लिँदो रहेछ।
लेखेका हुन्छन्। किनभने रहर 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 रहरमै रहर रहरमै लेखिएको हुन्छ, लेखेको हुन्छ। म पनि आफू आफू लोकगीतहरू म आफै लेख्ने भएको कारणले कतिपय कुराहरू रहर रहरमै लेखिन्छ।
हजुर हजुर।
अब फेरि म आफै कम्पोजिसन पनि मेरो चाहिँ अब आफै गाउँछु पनि, कम्पोजिसन पनि म आफै गर्छु, के अरे गीत पनि आफै लेख्छु। अब त्यो भएको कारणले गर्दा अब सबै कुराको अलिअलि अलिअलि हल्का हल्का चाहिँ ज्ञान छ। तर गीत गाउनेकै कुरामा चाहिँ यति पैसा उति पैसा हो भन्न सक्दिनँ।
सर अब हजुर स्वइच्छाले
तर मलाई बुझेर अब कसैले 5,000 दिनुहुन्छ, 10,000 दिनुहुन्छ, म लिन्छु
एकदम तपाईँले जे सही कुरा गर्नुभयो स्वइच्छाले।
सोही इच्छा। किनभने मेरो अवस्थालाई त यसो हेर्दा पनि चिनिहाल्नुहुन्छ होइन?
हजुर हजुर।
मैले
सर अब एकदमै राम्रो छ। तपाईँलाई म अन्तिममा एउटा गीत गाउन लगाउन चाहन्छु, मेयर हर्क साम्पाङज्यूकै गीत हो, पारा मिलेन।
हुन्छ। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। म चाहिँ लाटा दिनभरि काम गर्ने, तिमी बाठा दिनभरि गफ गर्ने, पारा मिलेन ए जेठा पारा मिलेन, पारा मिलेन ए जेठा पारा मिलेन। तिमी लाउँछौ विदेशी अतर, म चाहिँ धुलो हिलोमा लतपत, पारा मिलेन ए माइला पारा मिलेन, पारा मिलेन ए माइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरारा पाखामा, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन। तिमी हुन्छौ ठुल्ठुला सभामा, म चाहिँ हुन्छु भिरारा पाखामा, पारा मिलेन ए साइला पारा मिलेन, पारा मिलेन ए साइला पारा मिलेन।
सर एकदमै राम्रो सायद गाउनुभयो है। अब खास वास्तवमा भन्नुपर्दा तपाईँहरू अब गायकहरूले त्यसै पनि अब राम्रै गाइहाल्नुहुन्छ, अब बच्चैदेखि अब रियाज गरेर आउनु भएको, तपाईँहरूको पेसा नै यही पऱ्यो।
हजुर हजुर, यो चाहिँ पुर्खाको एउटा त्यो एउटा शरीरमा भएको रगत यो हाम्रो शरीरमा पनि छ, त्यही कारणले पनि होला गीत सङ्गीतमा।
हजुर हजुर। अहिलेसम्म हजुरले कतिवटा निकाल्नुभयो सर?
मेरो लगभग 2 दर्जन गीतहरू, तर त्यसमा चाहिँ हजुर हो त एकदमै।
2 दर्जन भयो है। तपाईँको तारिफ आइरहेको छ सर।
होइन, यो प्रायः गीत सारङ्गीमा गीत गाउँदा अब त्यही पनि अब यस्तो भनौँ न एक खालको हर्क साम्पाङज्यूले बनाउनु भएको देशभक्ति नै गीत हो। देशको चिन्ता गर, तिम्रो र मेरो शैली मिल्दैन, तिम्रो शैली कमाउनुमा छ तर मैले जनतालाई खुसी पार्ने, जनतालाई चाहिँ होइन उन्नति प्रगतिको त्यो बाटो देखाउनु छ भन्ने जस्तो टाइपको होइन, जनतालाई सुख दिनु छ भन्ने टाइपको एउटा भावको गीत।
हजुर हजुर।
अब सारङ्गीमा सारङ्गी त्यसै पनि भनौँ न मनभित्रको त्यो एउटा चिजलाई छुने चिज हो, त्यस्तो बाजा हो, गाउँदा त्यसै
सर, यो एउटा कुरा वास्तवमा भन्नु पर्यो तपाईँलाई, वास्तवमा यो तपाईँहरूको पेसा त पुर्खौली पेसा सारङ्गी हो, तर यति चर्चित सिङ्गर बन्दा चाहिँ कस्तो फिल गर्नुहुन्छ हजुरले?
गर्व लाग्छ। अब भनौँ न अब एउटा गीत सङ्गीतमा मेरो सानै बच्चादेखिको म चाहिँ सारङ्गी जब जाने, पहिला त रहर लाग्दैन थियो, सारङ्गी बजाएर हिँड्छु भन्ने पनि लाग्दैन थियो।
हजुर
तर पछि जब सारङ्गी जान्यो, यो चिजलाई मैले बाटोमा बसेर मात्रै बाटोमा मात्रै सीमित गर्दिनँ, केही न केही म पाइला चाल्छु गीत सङ्गीतको। सबै जाँदाखेरि हामी पनि जान सक्, म पनि जान सक्छु होला जस्तो लाग्थ्यो। वास्तवमा त्यो ठाउँमा पुगेँ पनि। अब पुगेर केही दर्शक श्रोताहरूको, मेरो भगवान् रूपी दर्शक श्रोताहरू जति हुनुहुन्छ उहाँहरूको बिचमा एउटा चिनिने अवसर पाएँ, त्यही नै हो।
हजुर। केही आफ्नै सिर्जनाहरू नयाँ केही निकाल्ने सोचमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अब आउँदैछ अहिले भर्खरै लगभग 1, 2, 3 हप्ता, ठ्याक्कै 3 हप्ता नै भयो। चिनो रुमाला बजारमा छ, हेरिदिनु होला, सुनिदिनु होला।
कुन च्यानलमा छ यसो भनिदिनु?
पूर्वाञ्चल म्युजिक च्यानलमा छ, पूर्वाञ्चल म्युजिक च्यानल, जहाँ चाहिँ इटारीमा चाहिँ होइन, त्यसको स्टुडियो पनि हो, पूर्वाञ्चल रेकर्डिङ स्टुडियो र पूर्वाञ्चल म्युजिक प्रालीबाट छ।
हजुर, प्रणालीबाट तपाईँकोमा लगाउनु भएन है?
होइन, मैले आजसम्म चाहिँ मैले आफैले आफ्नो अफिसियल्ली च्यानल बनाएर सबैभन्दा मेरो कमी कमजोरी हुनसक्छ। अब अहिलेको जुन एउटा भनौँ न
होइन, यो प्रश्न चाहिँ मैले किन राखेँ भने सर होइन, प्रायः सबैको अहिले चाहिँ आफ्नै हुन्छ क्या।
प्रविधिहरू आफ्नै हुन्छ हो, तर म चाहिँ त्योभन्दा पनि अलिक उहिलेकै जमानाले, उहिलेकै शैलीले नै सबैजनाले एउटा केन्द्र ठाउँबाट गीतहरू आउँदाखेरि राम्रो हुन्छ होला भन्ने पनि लाग्छ म चाहिँ।
हजुर
किनभने सबैले आफ्नो गरेका छन् अनि त्यो आफ्नै म मनपरी चाहिँ गीतहरू पनि हाल्न पाएकै छ होइन।
हजुर
म्युजिक कम्पनीमा गयो भने त ए यो त अलिक छाडा टाइपको गीत रहेछ, लु यो चाहिँ नगरौँ नहालौँ भन्ने पनि हुन्थ्यो होला नि।
हजुर हजुर।
अहिले त आफ्नै च्यानल छ, ड्याङ ड्याङ हालेका छन्, बजारमा नसुनौँ भन्दा पनि सुन्न बाध्य भएको छन् दर्शक श्रोताहरू होइन।
एक दिनमै ट्रेन्डिङ आउँछ।
त्यस्तो हो नि त। अब जस्तो हामी चाहिँ विरोध चाहिँ गरिरहेको छ गीतहरू एकदम छाडापनका आयो भनेर, त्यो आउनुको पछाडि यो पनि छ होइन। प्रविधिलाई नअँगाल्नु भनेको चाहिँ होइन, तर म्युजिक कम्पनीहरूले गर्दाखेरि कुन गीतहरूलाई हामीले बजारमा ल्याउने नल्याउने भन्ने कुरा त उसले डिसिजन गर्छ नि त म्युजिक कम्पनीले हुँदाखेरि त होइन, सबैले एउटा चाहिँ चलाउँदाखेरि।
हजुर हजुर हजुर।
त्यसमा अहिले यो छाडापन आउनु चाहिँ व्यक्तिगत हिसाबमा ए तपाईँ हामी एउटा कोठामा पनि अहिले त होम स्टुडियो यसो सामान्य गऱ्यो भने पनि ड्याङ्का ड्याङ गीत बनायो, अहिले सबैलाई सबैको हात हातमा चाहिँ होइन, घर घरमा कोठा कोठामा कम्प्युटर छँदैछ।
प्रविधिले गर्दा। हजुर
अहिले त के लाइभ बाजा कतातिर लागेको हुन्छ थाहा छैन, प्रत्यक्ष सदाको जस्तो जमानै छैन।
हजुर।
अब तपाईँको बाँसुरी कसले बजायो, सारङ्गी कसले बजायो, मादल कसले बजायो, त्यो गाउने मान्छेलाई केही पनि थाहा छैन होइन। अब अहिलेको त्यो प्रविधिले त्यो गरायो, तर प्रविधिले गरायो सँगसँगै चाहिँ कतिपय कुराहरू चाहिँ त्यो जुन नेचुरल चिजहरूको स्वाद हराउँदै गएको छ क्या।
नेचुरलै। हजुर
अनि त्योभन्दा पनि अब म चाहिँ पहिलाकै एकदमै म्युजिक कम्पनीहरूले अब उनीहरूले पनि हामीलाई ठगठाग नपारुन्, कमसेकम मनमा धर्म बोकेर उनीहरूले त्यो काम गरिदियो भनेदेखि चाहिँ यो छाडापन आउने थिएन।
हजुर
तर यो छाडापन आउनुको मुख्य पछाडि चाहिँ तपाईँ आफ्नो अब तेजेन्द्र गन्धर्वको एउटा आफ्नै युट्युब च्यानलबाट मनज्ञ गीतहरू हाल्न पाउने भएँ, बजारमा मेरो चाहिँ आफ्नै व्यापार व्यवसाय गर्न पाउने भएँ, तर मलाई जे मन लाग्यो त्यही हाल्न पाएँ, कसैको मैले अथोरिटी लिनु पऱ्यो त?
हजुर। परेन।
अनि त्यो भए पछाडि त कता म्युजिकमा अनि छाडापन नआए कहाँबाट आउँछ? त्यही हो।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
दर्शक श्रोताहरूलाई के भन्ने, राम्रो चिजहरूलाई सबैले सुनिदिनुहोस्। पुरानो हाम्रो चाहिँ पिता पुर्खाहरूले गाउँदै गर्नुभएको, म त विशेष गरेर लोकगीत सङ्गीतमा विशेष गरेर छु। अझ मौलिक गीत सङ्गीतहरू धेरै गाउन मन पराउँछु, सुनाउन मन पराउँछु। त्यो भएको कारणले गर्दाखेरि पनि हाम्रो पुरानो मौलिकता झल्किने गीतहरूलाई सबैले माया गरौँ। मेरो मात्रै होइन, अरू धेरै मौलिक गीत सङ्गीतमा लाग्नु भएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूको गीत सङ्गीत सुनिदिनु होला।
हस् सर, हस्, संवाद र समयको लागि
मेरो चिनो रुमाल र धरान बजार, अब चिनो रुमाल त आइसकेको छ, अब धरान बजार पनि आउँदैछ, सुनिदिनु होला, हेरिदिनु होला।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।